पऱ्यो कि मेरो सब साथीहरूको बिहे भइसक्यो, म चाहिँ बिहे नगर्नु। होइन, आजकल के भएको छ छोरो तँलाई भन् त, खालि बिहे बिहे भन्छ। चाँडो बिहे गरेर को ठुलो भएको भन् त? एउटा जागिर त छैन तेरो राम्रो, आफ्नो ज्यान पाल्न सक्ने हुती त भएको छैन। अर्काको छोरी बिहे गरेर ल्याएर कसरी पालेर खुवाउँछस् त त्यसलाई भन् त? मैले खोजेको केटीले जागिर खान्छ, महिनाको 30,000 कमाउँछ, मैले पाल्नु पर्दैन त, उल्टै मलाई पालिदिन्छ। त्यसैले हेर्नुहोस्, मसँग डिस्कस नगर्नुहोस्, मेरो बिहे चाहिँ यही हप्ताभरिमा हुनु पऱ्यो है, मैले भनिदिएको छु, नत्र ठिक हुने छैन, राम्रो हुने छैन। ल त्यो कुरा पनि माने मैले, तँलाई केटीले पाल्छ, तर छोरा घरमा जेठो दाइ तेरो हुँदा हुँदै जसको बिहे भएको छैन, सुरुमा तेरो बिहे कसरी गरिदिउ भन् त म? तेरो दाइले के भन्ला? होइन, तपाईँको जेठो छोरो सलमान खानको फ्यान पऱ्यो त के गरौँ मैले? म नि हुड हुड दबङ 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 भन्ने हिँडौँ, म शाहरुख खानको फ्यान पऱ्यो नि त, उमेरमै बिहे गर्नुपर्छ मलाई। उफ, नसक अहिलेको छोराछोरीलाई। ल ठिकै छ छोरो, बिहे गर्ने यति ठुलो रहर देखाइस्, अब तेरो दाइसँग कुरा गरौँला, सल्लाह गरौँला, अनि उसले के भन्छ त्यही बमोजिम कुरा अगाडि बढाउँला। धैर्य गर अलिकति। यो बा छोराको अघिदेखि घर हल्लिने गरेर के सल्लाह भइरह, हामी पनि सुनौ न। हो दाइ भएछ। दाइ हेर्नु न, बुवा बिहान बिहान के कुरामा अल्मलाइरहन्छन् भने। अब दाइको उमेर छिप्पिन थालिसक्यो, दाइले बिहे गर्दै अब कान्छो पनि बिहे गरिदिनु हुन्थ्यो, दाइमा भने मान्दैन भनेर अब मलाई पो भन्नुहुन्छ। तपाईँसँग भन्न डराउने बुवा, अब मैले त के गर्नु दाइ हेर्नु। ओइ कान्छो, झुटो बोल्छस्, दाइको अगाडि त बोल्न सक्दैनस्, अहिले त खुब फुर्ती लागिरहेको छ यस्तो ठुल्ठुलो स्वर गरेर। जेठो, यो कान्छोलाई जसरी नै अहिले नै बिहे गर्नु पऱ्यो रे, अब तैँले बिहे गरे नि नगरे नि उसलाई मतलब छैन रे, उसको बिहे चाहिँ हुनु पऱ्यो रे, यही कुरो गर्दैछ मसँग। अब त भन् यसलाई सम्झाउने के गर्ने हो तेरो विचार? कान्छोले नै हँसाउँछ, बिहे गर्नु त्यति सजिलो छ? तेरो त यति ह्यान्डसम छ, यति राम्रो जागिर छ, त्यही त केटी पाएन बिहे गर्नलाई, यत्तिका वर्ष त्यत्तिकै बिहे नगरिकन बस्या हो। अब तँलाई चाहिँ भन्ने बित्तिकै कसले छोरी दिन्छ भन् त तुरुन्तै बिहे गर्नलाई? लभ गरेर हिँड्ने उमेरमा जागिर खाँदै ठिक्क पर्यो, लभ गरेर हिँडेर पो केटी पाउँछ बिहे गर्नु। केटी त कान्छोले खोजिसक्यो भन्छ, उसलाई पाल्न सक्ने केटी खोज्यो अरे, महिनाको 30,000 कमाउँछ अरे, त्यही भने होइन कान्छा? ए हो र, केटी पनि खोज्नु भइसक्यो कान्छाले? केटी चाहिँ को नि, कहाँको? केटी त को हुनु नि, ऊ अगाडिको हर्के दाइको छोरी। दाइको छोरी जेठो डुबायो यसले, कान्छोले डुबायो। अनि के भन्छ कान्छा, हर्के दाइको छोरी रे? बा दाइ होइन, दुईजनाको बेहोस भयो त बा। जस मैले छानेको केटीमा चाहिँ दम छ है, नाम सुन्दा त दुईजना बेहोस भए, अब झन् बिहे गरेर घरमा भित्राउँदा त के के हुने हो।